भनिरहनु त पर्दैन होला, मैले बोलेको कुरा यहाँले सुन्नुहुन्छ होला जस्तो मलाई लाग्छ। बोलिराखेकै हुन्छु म, सडकमा बोलिराखेको हुन्छु, सामाजिक सञ्जालमा बोलिराखेको हुन्छु, प्रतिनिधि सभाको सभा हल सदनमा पनि बोलिरहेकै हुन्छु। नबोल्ने खालको अबोला मान्छे होइन म, बोलिरहन्छु। त्यसले गर्दा यहाँले सुनिराख्नै भएको छ, बुझ्नै भएको छ। तथापि तपाईँहरूको सामुन्नेमा उभिएर पनि मैले केही कुरा भन्नुपर्छ। यो श्रमदानको अर्थ परिभाषा असीमित लाग्न सक्छ, जति बोल्दाखेरि पनि नसकिन सक्छ। र यो श्रमदान भन्ने बित्तिकै के हो भन्दाखेरि यो भनेको चाहिँ योगदान, देशको लागि दिने चाहना। हामी कस्ता मान्छे बनेका छौँ हिजोआज भन्दाखेरि अलिकति काम गर्ने बित्तिकै हामीलाई केही कुरा प्राप्त भइहाल्नुपर्छ। तर हाम्रो श्रमदान भनेको चाहिँ सहयोग गर्ने, राज्यलाई दिने, राष्ट्रलाई, देशलाई दिने एउटा चाहना, एउटा चेतनाले ओतप्रोत अभिप्रेरित अभियान हो यो। हाम्रो देशमा विकास भएन भनेर हामी बेसरी रुन्छौँ, कराउँछौँ है, बजेट कि बजेट भनेर उफ्रन्छौँ। पालिकाहरूदेखि लिएर प्रदेश सभादेखि लिएर माथि केन्द्र सभामा बजेटकै बारेमा चाहिँ तपाईँको ठुल्ठुलो बहसहरू हुने गर्छ। तर के हो त बजेट भन्दाखेरि बजेट भनेको त तपाईँ हाम्रै पसिनाको कमाइको ढुकुटी हो। तपाईँ हामीले नै होइन जति तिर्छौँ त्यही कुरा सङ्कलन हुन्छ, त्यहाँबाट बन्ने आर्थिक योजनालाई हामी बजेट भन्छौँ। अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि पैसाको मूल भनेको नै श्रम हो। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो देशका लागि हो। जस्तै कहीँ कतै खेतमा पानी आउँदैन किनभने कुलो छैन, त्यो कुलो बनाउनका लागि हामी बजेट पर्खिरहन्छौँ, कहिले पालिकाले दिन्छ र, कहिले मेयरले दिन्छ र, कहिले वडाध्यक्षले दिन्छ र, कहिले प्रदेश र केन्द्रको मन्त्रीले दिन्छ र, कहिले सांसदले ल्याउँछ र मेरो कुलो बनाउनु अनि म धान रोप्नुपर्ने भन्ने आशामुखी समाज अब त्यसरी आशा हेरेर बस्दैन। हाम्रो कुलो भत्केको छ भने हामी आफै बनाऊ होइन, 1000 जना श्रमदाता गएर बनाऊ, त्यहाँ कुलो कहाँ भत्केको छ, कति पर्खाल ठोक्नुपर्ने ठोकौँ है, कति माटो बोक्नुपर्ने बोकौँ, तर सरकारले गरिदिन्छ भनेर सिंहदरबारको मुख ताकेर होइन, विराटनगरको मुख ताकेर है, सदरमुकामको मुख ताकेर बस्नु हुँदैन। हामी आफैले हाम्रो दुःख तपाईँ हामी आफै मिलेर छैन तपाईँको छैन हामीले त्यो दुःखको निदान खोज्नुपर्छ भन्ने चेतना हो श्रमदान। त्यसो भएको कारणले त्यो जागरण र त्यो चेतनाको अभियान जो चाहिँ हाम्रो उत्पादनसँग जोडिन्छ, जो हाम्रो निर्माणसँग जोडिन्छ, जो हाम्रो भविष्यसँग जोडिन्छ, हाम्रा केटाकेटीको भविष्यसँग जोडिन्छ, स्वास्थ्य शिक्षासँग जोडिन्छ।